तहस नहस बनाउँछ। एयरपोर्ट कब्जा हुन्छन्, सार्वजनिक बाटा कब्जा हुन्छन्, भाग्ने ठाउँ दिँदैनौँ, पाई पाई हिसाब गर्छौँ। नेपाली जनतालाई जसरी उनीहरूले रुवाएका छन् नि, त्यसको बदला लिन्छौँ हामी। यो कुरा सत्य हो, यो हो, यो जागरण आउँदैछ, यो तयारी हुँदैछ। हामी छोड्ने पक्षमा छैनौँ। यो देशमा भ्रष्टाचार बढ्यो, व्यभिचार बढ्यो, अत्याचार बढ्यो, यो हुनु हुँदैन भन्ने युवाहरूलाई छानी छानी हिरासत लैजाने, छानी छानी तारिक लगाउने, छानी छानी हिरासतमा हाल्ने, जेल हाल्न मिल्छ?
तर युवाहरू पनि त अराजक बनिरहेछन् आजभोलि।
को भन्यो अराजक?
प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने।
किन नदेखाउने? उहाँ नेपाली जनताको प्रधानमन्त्री हो, उनी माफियाको प्रधानमन्त्री हुन्, कालो झन्डा होइन।
नेपाली जनताको प्रधानमन्त्री होइन उहाँ।
होइन, कसरी नेपाली जनताको प्रधानमन्त्री हो? उहाँले झापामा कति हजार मत ल्याउनु भएको हो? एमालेको समानुपातिक मत 27 लाख होइन, काङ्ग्रेसको 26 लाख होइन, कति भयो हिसाब गर्नुहोस् त। युवा आइसकेपछि सरकार भन्छ what next भन्ने के हुन्छ? भ्रष्टाचारको छानबिन हुन्छ, सम्पत्ति शुद्धिकरणमा वडा अध्यक्षदेखि राष्ट्रपतिसम्म जाकिन्छन् होइन, उच्च ओहदाका सबैको सम्पत्ति छानबिन हुन्छ, नीति बनाएर भ्रष्टाचार गर्नेहरूलाई झन् धेरै ठुलो कारवाही हुन्छ, सबैलाई राखिन्छ जेलमा। प्रधानमन्त्री बोल्नु पर्दैन, विदेश मन्त्री विदेश सचिवहरू बोल्नु पर्दैन, कूटनीतिज्ञहरू त्यही त भने गुलाम मानव मनोविज्ञान बोकेका मान्छेहरूले कहाँ बोल्न सक्छन्?
प्रधानमन्त्री भारत र चीनको विषयमा बोल्न सक्नु जस्तो लाग्छ।
अनि त्यसकै पूर्व सन्ध्यामा चाहिँ फेरि आर्जु राणा चाहिँ होइन केपी ओलीको भ्रमण मिलाउन भारत जानुभयो। भारतका कुनै पनि उच्च स्तरीय कूटनीतिज्ञले, मन्त्रीले, नेताले भेट नदिएपछि पिलो उपचार गर्ने बहाना उपचार गरेँ भनेर उहाँ चाहिँ नेपाल आउनुभयो। स्थल मार्गबाट गाडी चढेर युपी जानुभएछ, लखनऊतिर जानुभएछ उहाँ नेपालगञ्जको बाटो हुँदै। फेरि योगी आदित्यनाथले पनि बाल दिएनछ, भेट्न अस्वीकार गरिदिएछन्, भेट्नेछन्, भेट्नै मानेनछन्। हेर्नुहोस्, आज सरकार टिकाउनका निम्ति होइन, सरकारका निम्ति भारतका अगाडि लम्पसार पर्ने प्रवृत्ति त्यसलाई हामीले प्रष्ट रूपमा देखिरहेका छौँ नि। कूटनीतिमा उनीहरू कति कमजोर छन्, डिप्लोमेसीमा उनीहरू कति कमजोर छन्, छिमेकीहरूसँग चेक एन्ड ब्यालेन्सको सम्बन्ध राख्न सकिरहेका छैनन्। खुलेआम नेपाली भूमिको होइन, नेपाली भूमिमा बाटो बनाएर भारतीय तीर्थयात्रीहरू कैलाश मानव सरोवर जाने, चाइनासँग एग्रिमेन्ट हुन्छ, नेपाल सरकारलाई थाहा हुँदैन होइन। अनि नबोलायो भने नगई नहुने के छ भारत भ्रमणमा? रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै मान्छेहरू, उनीहरूको मान्छेहरू भित्र जान खोजिरहेका थिए, उनको निगरानीमा परेका थिए क्या। भुटानी शरणार्थी प्रकरणमा अहिलेका विदेश मन्त्रीलाई नै भित्र हाल्ने भन्ने लगभग समाचारहरू सार्वजनिक भएका थिए। आर्जु राणाको नाम थियो, प्रधानमन्त्रीका स्वकीय सचिव होइन शाक्यजीको, राजेश शाक्यको नाम नै सार्वजनिक भइरहेको थियो। गिरिबन्धुको जग्गाको चाहिँ छानबिन गर्ने भन्ने कुरा आइरहेको थियो। तसर्थ उनीहरू आफ्ना शीर्षस्थ नेताहरू भित्र जाने देखिसकेपछि उनीहरूले जसरी पनि सरकार ढाल्नु थियो र आफू अनुकूलताको सरकारको निर्माण गर्नु थियो। अब यसमा चाहिँ यो त प्रष्टै आम जनताले बुझिरहेको कुरा हो नि। पावरफुल मुलुक बनाउनका निम्ति के के गर्ने, हाम्रो आयात कसरी घटाउने, हाम्रा अर्थतन्त्रका सूचकहरू के हुन्, हाम्रो विदेश नीति कसरी स्ट्रङ बनाउने, किन नेपालको विदेश नीति दिनानुदिन खस्किँदै गइरहेको छ, हाम्रा युवाहरूलाई विदेश जानबाट कसरी रोक्ने, जडीबुटी प्रशोधन कसरी गर्ने, बिजुली इन्टरनेसनल जगतमा कसरी बेच्ने भन्ने बारेमा डिस्कसन र बहस गर्नुपर्ने कुरा हो क्या। जनताको कठघरामा उभिन्छन् भने क्या खुला मञ्चमा कुर्सी राखिन्छ न्यायाधीशलाई, बुझ्नुभयो नि। त्यहाँ दशौँ लाख मान्छेहरू हेर्छन्, दर्शक बन्छन्, त्यहाँ कठघरामा उभाइन्छ। जसले नेपाली जनतालाई धुरुक्क रुवाए नि। आज एउटा मान्छे बिहान 5 बजेदेखि राति 11 बजेसम्म काम गर्छ। युवाहरूले विदेशबाट पैसा पठाएका छन्, एउटा सिटामोल निःशुल्क छैन, एक गिलास पानी निःशुल्क छैन। काठमाडौँमा अरू त अरू छोड्नुहोस्, पिसाब फेर्ने ठाउँसम्मको पैसा तिर्नुपर्छ, पिसाब फेरेकोसम्म पैसा तिर्नुपर्छ भने पैसा कहाँ गयो त?
हामी सास फेरेको पैसा दिइरहेको छौँ।
सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन, सम्पत्ति शुद्धिकरण यिनीहरूको हुँदैन। नेपालका युवाहरूको लासमाथि कर थोपेर स्विस ब्याङ्कमा पैसा जम्मा गर्ने, विदेशमा गएर इन्भेस्ट गर्ने, लगानी गर्ने, माफियाहरूबाट चाहिँ पार्टी कार्यालय सञ्चालन गर्नका निम्ति जग्गा दान लिने को हो त? अनि उनीहरूको सम्पत्ति शुद्धिकरण हामी गर्दैनौँ। विदेशबाट खरबौँ 25 खर्ब बराबरको ऋण अहिलेसम्म अझ बढ्दै जाला भनौँ न, युवाको सरकार बन्दासम्म कहाँ गयो त्यो पैसा, कहाँ गयो, कहाँ इन्भेस्टमेन्ट गर्यो, कुन चाहिँ ठेकेदारलाई पाल्यौ, स्विस ब्याङ्कमा कति जम्मा गर्यौ, तिम्रा छोराछोरीहरूलाई विदेश कसरी पढायौ, ठेकापट्टामा चाहिँ कम बजेटमा काम गरेर कसरी पास गर्यौ भन्ने कुराको अनुसन्धान रिसर्च हुन्छ र सबै जाकिन्छन्। रोजगारी छैन अनि बेरोजगार भएर बसिराख्ने, उनीहरूको पार्टीको झोलेर यसम्यान बन्नका निम्ति बस्छन् त। आज उनीहरूले नीति बनाइरहेछन् होइन। युवालाई यो देशमा रोक्ने हो भने यो देशमा विद्रोह हुन्छ।
त्यो त उनीहरूले बुझेका छन् नि त।
युवा पठाउने नीति चलिरहेछ
युवा बेच्ने नीति बनाइरहेका छन् भन्नुहोस् न, म्यान पावर खोल्न लगाएका छन्, श्रम सम्झौता गर्ने को, म्यान पावर खोल्न लगाउने को, रेमिटेन्स आउँछ भनेर युवाहरूलाई बाहिर पठाउने को, यिनीहरू होइनन्।
भनेको मेन पावर पनि मन्त्रीहरूका छन्, सांसदहरूका छन्।
कसका हुन् त? अनि हाम्रा हुन्, तपाईँका हुन्, त्यो जनताका हुन् र तिनीहरू किन खोल्नु पर्यो भने?
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ हेमराज थापा सर, स्वागत छ, नमस्कार।
Thank you.
आजको प्रमुख प्रश्न, नेकपा एमालेका पूर्व नेता भन्नु पर्यो, अब भीम रावल एमालेमा अट्न नसक्नुको कारण के हो जस्तो लाग्छ?
अब भीम रावलजीलाई कसरी पार्टीबाट निष्कासन गर्यो भन्ने कुराका विभिन्न आयाम कोण उनीहरूको पार्टीभित्रको कुरा हुनसक्छ होइन, त्यो उहाँहरूले जान्नुपर्ने कुरा हो। हामी नेपालको परम्परागत राजनीतिक दलहरूप्रति सकारात्मक छैनौँ, तर अब भीम रावल डाक्टर मान्छे, PhD गर्नुभएको छ, डक्टरहरू हटाउन त चान्सै भएन होइन।
ए डक्टर भएकै कारण
राष्ट्रियताको सवालमा बोल्नुहुन्छ, अब एमाले भित्र राष्ट्रियताको सवालमा बोल्नु भएन होइन, तपाईँ भगवान हो भन्नु पर्यो, अब उहाँले प्रश्न गर्नुहुन्छ होइन। त्यहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री खड्ग ओली होइन, खड्ग ओली बाहेक अरू कोही होइन, Khadga Oli is the state भनेर भन्नु पर्यो। उहाँले त्यो भन्नु भएन, त्यो नभनेपछि उहाँलाई पार्टीबाट निष्कासन गर्यो।
भनेको डक्टर अलिकति पढे लेखेका मान्छे एमालेमा अटाउन सक्दैनन्, यही भन्न खोज्नु भएको।
किन हटाउने? त्यहाँ त तस्करका लागि ठाउँ छ, माफियाहरूका लागि ठाउँ छ, दलालहरू हटाउँछन् होइन, राष्ट्रलाई खोक्रो बनाउने भ्रष्टाचारीहरू पो हटाउँछन् त। भ्रष्टाचार गर्नु हुँदैन, जनताका जनजीविकाका सवालहरू माथि चाहिँ सरकारले निगरानी बढाउनुपर्छ। नेता भनेको सर्वेसर्वा होइन, जनताप्रति राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ भन्ने मान्छे त हटाउँदैनन् नि त। त्यस्तो मान्छे त आँखाको कसिङ्गर हुन्छ जता पनि।
जस्तो प्रधानमन्त्री ओलीले भन्नुभयो कि एउटा सार्वजनिक कार्यक्रममा भीम रावल भीम रावलको नारा लाग्यो र उहाँले भन्नुभयो भीम रावल बुढो भइसक्नुभयो, अरू पनि त्यस्ता रावलहरू थुप्रै छन् सुदूरपश्चिमका भनेर भन्नुभयो।
अनि ओली के तरुण हुन् र? ओलीलाई दुईजना मान्छेले दायाँ बायाँ समातेर लैजानुपर्छ कहीँ पनि।
तर यौङ छु भन्नुहुन्छ, हरेक कुरामा यौङ छु म
केमा? भ्रष्टाचार गर्नमा यौङ हुनुहुन्छ होला उहाँ, आफ्ना मान्छेहरूलाई नियुक्ति गर्नमा यौङ हुनुहुन्छ होला, 2 लिटर पेट्रोल बाँड्नमा यौङ हुनुहुन्छ होला, कम्बोडियामा पैसा लुकाउन यौङ हुनुहुन्छ होला, जग्गाहरू सार्वजनिक जग्गाहरू मिच्दै व्यक्तिका नाममा नामसारी गरेर पैसा कमाउनमा यौङ हुनुहुन्छ होला। होइन भने त उहाँ बुढो भइसक्नुभयो।
भनेको तपाईँले कम्बोडिया कुरा उठाइहाल्नुभयो, जुन 32 अर्बको कुरा आएको थियो केही समय अगाडि कम्बोडियाको, यो सत्य हो जस्तो लाग्छ हेमराज सर?
असत्य हो जस्तो लाग्छ तपाईँलाई?
सत्य हो भन्ने आधारहरू चाहिँ के छन् त्यस्ता?
आधार त केही पनि छैन नि। राज्य संयन्त्र उनीहरूको छ, छानबिन गर्ने निकाय उनीहरूको छ, अदालत उनीहरूको छ, संविधान उनीहरूले आफू अनुसार प्रयोग गरिरहेका छन् होइन। यदि सत्य होइन भने, विदेशमा पैसा गएको सत्य होइन भने होइन, नेपाल विकास किन भएन, विकसित किन भएन, किन इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट भएन, किन रोडहरू बनेन
सबै सम्पत्ति राज्यलाई दिन्छु भन्ने व्यक्तिले किन त्यो 32 अर्ब खानुपर्छ र लुकाउनुपर्छ र?
भन्ने कुरा फरक कुरा, भन्ने फरक कुराहरू हुन् नि। भन्ने कुरा त विभिन्न कुराहरू छ नि, भनेर हुन्छ।
तर नागरिक समाज, तपाईँहरू जस्तो अब एक्टिभिस्टहरूले यो आवाजलाई, यो मुद्दालाई लिएर सडकमा किन जानु भएन?
सधैँभरि सडकमा जानुपर्छ भन्ने पनि छैन क्या होइन। त्यो आम मान्छेले बुझ्नुपर्ने कुरा हो। तपाईँले बुझिराख्नु भएको छ नि, दर्शकहरूले बुझिराख्नु भएको छ नि, त्यो नै ठुलो कुरा हो। आज हेर्नुहोस् त स्विस ब्याङ्कमा कति छ पैसा नेपालीहरूको, करप्टेड नेपालीहरूको, पढ्नुभयो नि तपाईँले होइन।
चौथो स्थानमा छ नेपाल,
वर्ल्डभरिका कन्ट्रिजहरूमा चाहिँ नेपाल चाहिँ चौथो स्थानमा पुग्यो अरे स्विस ब्याङ्कमा पैसा लुकाउनेमा।
भनेको छिट्टै पहिलो स्थानमा आउन सक्छ।
सफलताको शुभकामना होइन, आओस्, जनतामा जागरण आउँछ कि, जनताको होइन बिर्कोमा बिर्को खुल्छ कि होइन, घैँटोमा घाम लाग्छ कि भन्ने कुरा हो।
भनेको यो सरकार यति अस्थिर बनेको छ कि हेमराज सर, नेपालमा भइरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको लागि निम्तो समेत पठाएको छैन र सुन्नमा आयो यो बिचमा गगन कुमार थापा पनि प्रधानमन्त्रीको भ्रमणको माहौल मिलाउनको लागि भारत प्रस्थान भएका थिए। के भन्नुहुन्छ यो विषयमा चाहिँ? अब गगन थापा जानुपर्ने प्रधानमन्त्रीको लागि?
होइन, यस्तो छ, तपाईँले हेर्नुभयो, मैले पनि हेऱ्यौँ, हामी सबैले बुझेका कुरा छ। कतिपय भ्रमणहरू उनीहरूले गोप्य राखेका छन् होइन। चाइना भ्रमणमा जानुभयो, बिआरआईमा उहाँले हस्ताक्षर गरेर आउनुभयो होइन। हस्ताक्षर गरेर आइसकेपछि भारत चिडायो। पहिलोचोटि परराष्ट्र मन्त्री भारत जानुभएको थियो। परराष्ट्र मन्त्री भारत जाँदाखेरि होइन, परराष्ट्र मन्त्रीले त दाई मान्नु भएको छ, राखी बाँध्नु भएको छ आर्जु राणाजीले, भव्य स्वागत गरिएको थियो। दोस्रो पटक उपचारको बहानामा उहाँ भारत भ्रमणमा जानुभयो। प्रधानमन्त्रीलाई चाहिँ हजुर भारतीय प्रधानमन्त्री मोदीजी, हमारे नेपाली प्रधानमन्त्री को आप भारत भ्रमण में बुला दीजिए होइन भनेर चाहिँ जानुभयो। भारतले बाल दिएन। प्रधानमन्त्री चाइना जानुभयो, बीआरआईमा हस्ताक्षर गरेर आउनुभयो। प्रधानमन्त्रीले स्टेटमेन्ट के दिनुभयो भने जसले पहिला बोलाउँछ म त्यहाँ जान्छु भनेर भन्नुभयो। चाइनाबाट आएको केही समयमै भारत र चाइनाले लिपुलेख लिम्पिया धुराको बाटो हुँदै कैलाश मानव सरोवरमा जाने भन्ने एक किसिमको जाने बाटो खोल्ने अथवा त्यो रुट चलाउने भन्ने एग्रिमेन्टमा हस्ताक्षर गरे। नेपालको सिआइबीलाई, नेपालको सरकारलाई, नेपालको परराष्ट्र मन्त्रालयलाई, नेपालको प्रधानमन्त्रीलाई त्यो कुरा थाहा छैन, त्यो कुराको जानकारी छैन।
थाहा छ कि लुकाइयो?
होइन, जानकारी भए त बोल्नु पर्यो नि त। सार्वभौम सम्पन्न मुलुकको सरकारले आफ्नो मुलुक आफूले जारी गरेको चुच्चे नक्साको बाटो प्रयोग गर्ने सम्झौता दुईटा देशहरूले गर्छ, नेपाललाई थाहा हुँदैन भने प्रधानमन्त्री बोल्नु पर्दैन, विदेश मन्त्री विदेश सचिवहरू बोल्नु पर्दैन, कूटनीतिज्ञहरू।
प्रधानमन्त्री भारत र चीनको विषयमा बोल्न सक्नु जस्तो लाग्छ?
त्यही त भने गुलाम मानव मनोविज्ञान बोकेका मान्छेहरूले कहाँ बोल्न सक्छन्? अनि त्यसकै पूर्व सन्ध्यामा चाहिँ फेरि आर्जु राणा चाहिँ होइन केपी ओलीको भ्रमण मिलाउन भारत जानुभयो। भारतका कुनै पनि उच्च स्तरीय कूटनीतिज्ञले, मन्त्रीले, नेताले भेट नदिएपछि पिलो उपचार गर्ने बहाना उपचार गरे भनेर उहाँ चाहिँ नेपाल आउनुभयो। होइन, सरकारको भारतसँग छिमेकीहरूसँग बिग्रिदो सम्बन्ध छ, सम्बन्ध बिग्रिरहेको छ, सम्बन्ध बिग्रिरहेको छ, बिग्रिरहेको छ, बिग्रिरहेको छ। अब महामन्त्रीजी जानुभयो, फेरि महामन्त्रीजी स्थल मार्गबाट गाडी चढेर युपी जानुभएछ, लखनऊतिर जानुभएछ उहाँ नेपालगञ्जको बाटो हुँदै। फेरि योगी आदित्यनाथले पनि बाल दिएर भेट्न अस्वीकार गर्दैछन्, भेट्नै मानेनछन्। हेर्नुहोस्, आज सरकार टिकाउनका निम्ति होइन, सरकारका निम्ति भारतका अगाडि लम्पसार पर्ने प्रवृत्ति त्यसलाई हामीले प्रष्ट रूपमा देखिरहेका छौँ नि। कूटनीतिमा उनीहरू कति कमजोर छन्, डिप्लोमेसीमा उनीहरू कति कमजोर छन्, छिमेकीहरूसँग चेक एन्ड ब्यालेन्सको सम्बन्ध राख्न सकिरहेका छैनन्। खुलेआम नेपाली भूमिको होइन, नेपाली भूमिमा बाटो बनाएर भारतीय तीर्थयात्रीहरू कैलाश मानव सरोवर जाने, चाइनासँग एग्रिमेन्ट हुन्छ, नेपाल सरकारलाई थाहा हुँदैन होइन। अनि नबोलायो भने नगई नहुने के छ भारत भ्रमणमा? मेरो बुझाइ क्या, जानै पर्छ, हातै जोड्नुपर्छ भन्ने छ मोदीको अगाडि
भारतले किन बोलाएन जस्तो लाग्छ सर?
होइन। अब ओलीसँग भारतका तमाम असहमतिहरू छन् नि होइन। यहाँ नेपालीहरूलाई उखान टुक्का सुनाउनु जस्तो हो र छिमेकीहरूसँगको सम्बन्ध सुमधुर राख्न होइन, नेपाली कार्यकर्ताहरूलाई 2 लिटर पेट्रोल हालिदिएर आमसभामा बोलाएर चुटकिला सुनाउन जस्तो सजिलो छ र होइन। विदेश नीति के हो, डिप्लोमेसी के हो, फरेन पोलिसी के हो, कूटनीति के हो होइन, इन्टरनेसनल टेरिटरीहरू के हुन्, सम्झौताहरू के हुन् भन्ने कुराको डिपली अध्ययन हुनु पर्यो होइन। विदेशी नेताहरूको साइकोलोजी, मनोविज्ञानको अध्ययन गर्न सक्ने क्षमता हुनु पर्यो। त्यो सबै कुरामा कमजोर भएका प्रधानमन्त्रीलाई किन भारतले भेट्ने, किन मोदीले भेट्ने? अहिले वर्ल्डको पोलिटिक्स गरिराख्नु भएको छ उहाँले, वर्ल्ड राजनीतिमा दखल राखिराख्नु भएको छ होइन। ओलीको क्यापेबिलिटी, ओलीको क्षमता भारतीय एजेन्सीहरूले अन्डरस्ट्यान्डिङ गरेका छन् नि, बुझेका छन् नि। तपाईँले एउटा लक्की विष्ट नाम गरेको र एजेन्टको सुटरको अन्तर्वार्ता सुन्नुभयो नि होइन।
अन्तर्वार्ता हो,
एउटा विदेशको एजेन्टले, सामान्य एजेन्टले के भनिदिन्छन् भने नेपालको सरकार ढालिदिन सक्छु भन्छन् क्या, उनीहरूले 1-1.5 महिनामा ढालिदिन्छु भन्छन्।
एक महिनामा सरकार ढल्छ भन्छन्,
नेपाली एजेन्टहरू के गरेर बसेका छन्, नेपाली अनुसन्धानदाताहरू के भन्छन्, नेपालको सिआइबीहरूले के के गरेर आयो भने क्या, पैसा खाएर तलब खाएर मात्रै बसेर हुन्छ हुन्छ भन्नुहोस् न।
भनेको त्यो लक्की विष्टको आधारमै सरकार ढल्न पनि सक्छ उसले भनेअनुसार।
उनको मैले भने लक्की विष्ट आदि इत्यादिको के हो भन्ने कुरा छोडिदिनुहोस् न तपाईँ होइन। मैले भन्न खोजेको कुरा के हो भने
एउटा सामान्य मान्छेले नेपाल हल्लाइरहेछ
हो मैले भन्न खोजेको कुरा के हो भने यति कमजोर विदेश नीति नबुझ्ने किसिमको सरकार छ कि एउटा एजेन्टले के भन्छन् भने हामी नेपालको सरकार ढालिदिन्छौँ भनिरहेछन्, नेपाली खुफिया एजेन्सीहरू के गरिरहेछन्, नेपालको सिआइबीहरू के गरिरहेछन्, नेपालको विदेश प्रवक्ताहरू के भनिरहेछन् भन्ने कुरा कहीँ कतै स्टेटमेन्ट आउँदैन, केही हुँदैन। अनि एउटा भारतीय रको एजेन्ट नै काफी छ भने मोदी किन भेट्छन् त?
भनेको जस्तो अघिल्लो सरकार प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि जुन अवस्था थियो, उनी भेट्न गए र उनलाई जुन किसिमको स्वागत गरियो त्यो एउटा पार्ट हो, उनले भ्रमणको निम्तो पाए। तर यो दुई तिहाईको सरकार, सबैभन्दा बलियो सरकार, दरिलो सरकार भनिएको सरकारलाई नै आजको दिनमा भारतले नबोलाउनु भनेको अलिकति लज्जास्पद देखिँदैन?
होइन, यो कसरी दुई तिहाईको सरकार भयो एमालेको मत छुट्टै छ, कङ्ग्रेसको मत छुट्टै छ। एमाले र कङ्ग्रेस मिलेर सरकार बनाएको छ, एकलौटी दुई तिहाई ल्याएको पनि होइन। होइन, यो सरकारले कसरी माफियाहरूलाई संरक्षण गरिरहेको छ? ट्रान्सपरेन्सी इन्टरनेसनलको इन्टरनेसनल रिपोर्ट आज सार्वजनिक भएको छ, बिहान तपाईँले हेर्नुभयो कि भएन? विश्वका कतिौँ नम्बरमा भ्रष्टाचारमा परेको छ, होइन? देशभित्रका फ्री एलायन्स एक्टिभिस्टहरूलाई, होइन, लोकतन्त्रको नाममा लोकतान्त्रिक पद्धति एउटा चाहिँ गभर्नेन्सको, गुड गभर्नेन्सको बारेमा चाहिँ स्टेटमेन्ट जारी गरेर राख्नेहरूमाथि कसरी धरपकड गरेको छ भन्ने इन्टरनेसनल जगतले हेरेको छैन र। तसर्थ यो दुई तिहाईको नाममा चाहिँ यो एउटा करप्टेड तन्त्र हो, भ्रष्टाचार उनीहरूले गरिरहेको हुनाले अब किन चाहिँ धेरै हेर्छ
जस्तो यसको अर्को पाटोमा चाहिँ यो सरकार संविधान संशोधनको नारा बोकेर चाहिँ बनेको थियो, तर यो सरकार बनेको त के कारणले बनेको रहेछ भन्दा आज जनताले बुझ्दाखेरि चाहिँ यो सरकार त रवि लामिछानेलाई खोरमा हाल्नको लागि मात्रै बनेको रहेछ भन्ने एउटा जनमानसमा एउटा भाष्य गयो नि, यो विषयमा के भन्नुहुन्छ?
होइन। यस्तो छ, रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै मान्छेहरू, उनीहरूको मान्छेहरू भित्र जान खोजिरहेका थिए, उनको निगरानीमा परेका थिए क्या। भुटानी शरणार्थी प्रकरणमा अहिलेका विदेश मन्त्रीलाई नै भित्र हाल्ने भन्ने लगभग समाचारहरू सार्वजनिक भएका थिए। आर्जु राणाको नाम थियो, प्रधानमन्त्रीका स्वकीय सचिव होइन शाक्यजीको, राजेश शाक्यको नाम नै सार्वजनिक भइरहेको थियो। गिरिबन्धुको जग्गाको चाहिँ छानबिन गर्ने भन्ने कुरा आइरहेको थियो। तसर्थ उनीहरू आफ्ना शीर्षस्थ नेताहरू भित्र जाने देखिसकेपछि उनीहरूले जसरी पनि सरकार ढाल्नु थियो र आफू अनुकूलताको सरकारको निर्माण गर्नु थियो। अब यसमा चाहिँ यो त प्रष्टै आम जनताले बुझिरहेको कुरा हो नि।
भनेको रवि लामिछानेको कुरा गर्दाखेरि चाहिँ जुन किसिमले उहाँमाथि अहिले व्यवहार गरिएको छ र अन्य त्यस्ता प्रकरणका आरोपितहरूलाई खुलेआम छोडिएको छ, यो अवस्थालाई चाहिँ बाहिर तपाईँहरू जस्तो युवाहरूले चाहिँ कुन रूपमा हेरिरहनु भएको छ?
त्यो त प्रतिशोध साधेको देखिन्छ नि। अहिले उहाँलाई सम्पत्ति शुद्धिकरणको भनिएको छ होइन, यहाँ स्विस ब्याङ्कमा पैसा राख्नेहरू को हुन्, त्यसको सम्पत्ति शुद्धिकरण छानबिन हुनु पर्दैन? यी हरेक नेताहरूको काठमाडौँमा घर छ, त्यसको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन? वडा अध्यक्षदेखि राष्ट्रपति,
स्विस ब्याङ्कमा चाहिँ कसले राखेको छ? तपाईँले दुई तिनचोटि भन्नु स्विस ब्याङ्क, स्विस ब्याङ्क
त्यो त तपाईँ पनि पढ्नुहुन्छ, मैले पनि पढ्नुहुन्छ नि, त्यसको रिपोर्ट सार्वजनिक हुँदैन नि। कोहीले पैसा राखेको छ भन्ने कुरा सार्वजनिक हुने कुरा हो र? तपाईँले राखेको हो त्यहाँ, मैले राखेको हो, तपाईँको नेताहरूले राख्ने त हो नि, अरूले राख्छ र पैसा त्यहाँ?
जस्तो नेताहरूले राखेका छन् भन्नुभयो नि तपाईँले, नेताले मात्रै राखेका छन् त्यहाँ,
अनि नेता व्यापारी, अब यिनीहरूले पालित गरेका, पोषित गरेका, यिनीहरूको संरक्षणमा रहेका मान्छेहरूले पैसा राख्ने हो नि त। अनि मकै पोल्ने, तपाईँ जस्तो बुम समाउने प्रहरीको तल्लो दर्जाको मान्छे, शिक्षकले, कर्मचारीले लिएर स्विस ब्याङ्कमा पैसा राख्न सक्छ र?
त्यो पैसा फिर्ता ल्याउने कि नल्याउने?
थाहा छ तपाईँलाई त्यो पैसा कसरी फिर्ता ल्याउने?
अब
कसले ल्याउने? ओलीले ल्याउँछन् त्यो पैसा, प्रचण्डले ल्याउँछन् अथवा देउवाले ल्याउँछन्?
दबाब दिनु पर्यो ल्याउनको लागि हेमराज सर।
हामी के हो भने राज्य सत्ताको पुनर्संरचना हुन आवश्यक छ, सरकार युवाहरूको हातमा आउन आवश्यक छ, यो भनिरहेका छौँ क्या हामी। त्यसपछि डिप्लोमेसी तरिकाले कुराकानी हुन्छ, कसले कसले पैसा राखेको रहेछ भन्ने कुरा बुझ्नुभयो नि कुरा।
जस्तो अहिले पछिल्लो समय युवा युवा भन्दै गर्दा प्रश्न उठिरहेछ नि, युवा आइसके पछाडि what next?
युवा आइसकेपछि सरकार भन्छ what next भन्ने के हुन्छ? भ्रष्टाचारको छानबिन हुन्छ, सम्पत्ति शुद्धिकरणमा वडा अध्यक्षदेखि राष्ट्रपतिसम्म जाकिन्छन् होइन, उच्च ओहदाका सबैको सम्पत्ति छानबिन हुन्छ, नीति बनाएर भ्रष्टाचार गर्नेहरूलाई झन् धेरै ठुलो कारवाही हुन्छ, सबैलाई राखिन्छ जेलमा।
जस्तो युवाहरू नै आइसके पछाडि एकाध जस्तो तपाईँहरू जस्तो युवाहरू एकाध बाहेक अरू पनि ती युवाहरू नि भ्रष्ट निस्क्यो भने, झन् तानाशाह निस्क्यो भने के हुन्छ?
भोलि सुन्दर छ भनेर जानुपर्छ क्या हामीले, होइन? निस्क्यो भने के गर्ने? निस्क्यो भने त निस्क्यो, त्यसलाई नि कारवाही गर्ने। म भ्रष्टाचारी भयो भने मलाई कारवाही गर्ने, तपाईँ भ्रष्टाचारी भयो भने तपाईँलाई कारवाही गर्ने, के गर्ने भन्ने हुँदैन नि, होइन? मान्छे भविष्यमा मर्ने हो, बुढो हुने हो भनेर आज काम गर्न छोड्छ, खाना खान छोड्छ, दौडिन छोड्छ, मेहनत गर्न छोड्छ, बिहे गर्न छोड्छ। अहिले राम्रो छैन, अब राम्रो बनाउने हो। त्यो राम्रो बनाउनका निम्ति हामी सबैजना जागरुक हुने हो, होइन? अब त्यो गर्दा गर्दै यदि कोही मान्छे नराम्रो निस्किन्छ भने त्यसलाई पनि खोरमा हाल्ने हो।
नेपालको राजनीति 2007 सालदेखि आजको समयसम्म सबैभन्दा अस्थिर समय यो समयलाई भनिएको छ, कारण के हो?
कसले भनेको? हर समयमा नेपाली राजनीति अस्थिर छ। यहाँ कहिले थिर भएको छ र कहिले स्थिर भएको छ, कहिले राम्रो भएको छ, कहिले नेपाली जनतालाई सुख छ, कहिले यो देशमा चाहिँ समृद्धि र विकास आएको छ र?
नयाँ नयाँ पार्टीहरू खुल्नाले राज्य सत्ता अस्थिर भयो, सानातिना पार्टीले चोखे थाप्न थाले, अब दुई दलीय प्रणालीमा जाने जस्ता कुरा भइरहेछ नि सर।
त्यस्ता यस्ता यस्ता दुई दलीय प्रणालीमा कसरी जान्छ एमाले? अहिले आफै चौथो स्थानमा पुगेको छ। पहिलो काङ्ग्रेस छ, सेकेन्ड माओवादी भएको छ, तेस्रोमा स्वतन्त्रहरूको सबै मत जोडेर भएको छ, आफू चौथोमा गएको छ एमाले, होइन भनेर हुन्छ।
गफ गरेर हुन्छ?
ए एमाले चौथोमा।
हेर्नु न मतको त्यो स्ट्याटिस्टिकल डेटाहरू हेर्नु न, अस्तिको उपनिर्वाचनको हेर्नुहुन्न, पढ्नुहुन्न तपाईँहरू? पढ्नुहोस् न, पढ्नु पऱ्यो नि। यदि पढेको छैन भने बालकोटले पढेको छैन, बुढा नीलकण्ठले पढेको छैन, बालुवाटारमा बस्नेहरूले पढेका छैनन् भने त्यो तथ्याङ्क हामी देखाइदिउँ न। यस्ता कुराहरू गरेर हुन्छ?
भनेको एउटा सानो
उनीहरूले आफ्नो गल्ती के हो त्यसलाई इम्प्रुभमेन्ट गर्नु पऱ्यो क्या।
भनेको तपाईँ भन्नुहुन्छ एउटा उपनिर्वाचनले नै जुन निर्वाचनको सङ्केत देखाइहाल्छ।
यो देशमा परिवर्तनको आवश्यक छ, परिवर्तन हामी ल्याउँछौँ, धेरै कुरा गर्न आवश्यक छैन क्या कसैले।
हो,
धेरै धेरै म 7 सालदेखि स्थापना पार्टी भएको पार्टी हो, म 70 वर्षदेखि यो देशमा रुल गरिरहेको छु भनेर कसैले नभन्दा हुन्छ। इतिहास बदलिन्छ, इतिहास बदल्नका निम्ति लेखिन्छ, संविधान बदल्नका निम्ति लेखिन्छ।
तर जरा गाडेर बसिरहेछन्, कसरी बदलिन्छ?
हामी लेख्छौँ, तपाईँ लेख्छौँ, हिजोभन्दा आज चेन्ज भएको छ नि। यो देशमा परिवर्तनको आवश्यकता छ, परिवर्तन हुन्छ। पुराना राजनीतिक दलहरूलाई घोक्रे ठ्याक लगाएर जेलमा हालिन्छ।
जस्तो परिवर्तनकै सम्भाग बोकेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन हिसाबले आज यी ठुला दल मिलेर सेकिरहेछन्, भोलि नयाँ आउनेहरूलाई पनि डर र त्रासको बाटो भएन।
गल्ती कसैले गर्न छुट छैन, गल्ती कसैले गर्नु हुँदैन पहिलो कुरा होइन। यो हाम्रो मृत्यु केपी ओलीको कलमले लेख्ने हस्त उसमा भाग्यरेखामा छैन क्या। हाम्रो मृत्यु उनीहरूको कलमले लेख्न सक्दैन। हामी परिवर्तन खोजिरहेको हो। हामीले के भनेका छौँ भने अब हामी विदेश जाँदैनौँ। हामीले के भनेका छौँ भने अब यो देशमा भ्रष्टाचार हुनु हुँदैन, यो भनिरहेका छौँ क्या। र तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, तपाईँले बालेन मेयरको कुरा गर्नुहोला, तपाईँले हर्क साम्पाङको कुरा गर्नुहोला, तपाईँले भोलि गोपाल हमालको कुरा गर्नुहोला। हामीले भन्ने कुरा के हो भने पुराना राजनीतिक करप्टेड राजनीतिक दलको सिन्डिकेट तोड्नका निम्ति, उनीहरूको मुखिया तन्त्र तोड्नका निमित्त होइन, उनीहरूको एकाधिकार तोड्नका लागि नयाँ र अल्टरनेटिभहरूले आफ्ना निहित स्वार्थहरू छोडेर एक ठाउँमा आउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी नयाँ भन्नेहरूले आफू पनि प्योर हुन आवश्यक छ, आफू पनि पवित्र हुन आवश्यक छ। पुरानाहरू गलत भए हामी आउँछौँ भन्ने अनि हामी नै अपवित्र हुने कुरा चाहिँ हामी कसैलाई पनि छुट छैन। र तपाईँले भने जस्तो I am the state कसैले सोच्नु हुँदैन होइन। तपाईँले भन्नुभयो नि अहिले रवि लामिछानेलाई भित्र हाल्यो, अर्कोलाई भित्र हाल्यो, योलाई भित्र हाल्यो, त्यो हुँदैन। बशर अल असदको परिवारले सिरियामा कति वर्ष शासन गरेको हो?
जस्तो एउटा समाचारको हेडलाइन आएको थियो, केपी ओली सी बन्ने सपना, सी जिनपिङ बन्ने सपना भन्ने एउटा एक किसिमको राष्ट्रिय मिडियाबाटै न्युज पोर्टलबाट समाचार आइरहेको थियो।
त्यस्ता छोड, त्यस्ता कुरा, त्यस्ता सपना देख्न मिल्यो। राति बालुवाटारमा निदाएर भगवान भएको सपना देख्न नि मिल्यो नि त। म भगवान हुँ, म राजा हुँ, पृथ्वीको राजा म हुँ भन्ने सपना देख्न नि मिल्यो क्या ओलीले, देउबाले। तर नेपाली युवाले त्यो स्वीकार्छन् कि स्वीकार्दैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले के भनेका छौँ भने यो देशमा युवालाई अब परिवर्तन चाहिएको छ। कसैले हिटलर बन्छु, कसैले मुसोलिनी बन्छु, कसैले जङ्गेज खाँ बन्छु, कसैले नेपोलियन बोनापार्ट बन्छु भन्ने, कसैले जङ्गबहादुर बन्छु भन्ने सोच्छ भने हामी त्यसलाई भित्तामा पुगाउने हो, त्यसलाई चाहिँ जेल हाल्ने हो।
रवि लामिछानेसँग पछिल्लो पटक भेट भएको छ कि छैन हजुरको?
मैले अस्ति एकचोटि भेटेँ, त्यसपछि म पोखरा गएको छैन। अब उहाँको अहिले बयान सकिसक्यो, फैसला आउन बाँकी छ।
जस्तो उहाँमाथि जुन किसिमको सम्पत्ति शुद्धिकरण, सहकारीको पैसा अपचलन, सङ्गठित अपराध जस्ता यी जुन किसिमका प्रकृतिका मुद्दाहरू लागिरहेछन्, यी मुद्दाहरू अन्य शीर्षस्थ नेताहरूमाथि यसरी नै सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधहरू लगाउँदै जाने भने नेपालको राजनैतिक अवस्था के बन्न सक्छ? त्यसको लागि अब आवाज उठाउनु पर्यो।
आवाज किन उठाउने, हामी लाउँछौँ। रिसेन्टली जब युवाको हाम्रो सरकार आउँछ नि, हाम्रो सरकार आएपछि तपाईँ यस्तो बुम लिएर आउनुहुन्छ खिच्न, यो क्यामेरा पनि लिएर आउनुहुन्छ, हाम्रो अदालत बन्छ, हाम्रो संविधान बन्छ,
यी अदालत रहँदैनन्
शुद्धिकरण हुन्छ। अदालत यही रहे पनि प्युरिफिकेसन हुन्छ। हामी न्यायाधीशहरूलाई सुध्रिन अनुरोध गर्छौँ होइन, हामी पुलिस र सिआइबीहरूलाई सुध्रिनका निम्ति भन्छौँ, उहाँहरूको जीवनस्तर राम्रो बनाइदिन्छौँ हामी। अहिले जसरी केपी ओली देउवाहरूले चाहिँ हस्तक्षेप गर्छन् अदालतमा, जसरी चाहिँ प्रहरीमा हस्तक्षेप गर्छन्, आर्मीमा हस्तक्षेप गर्छन्, संवैधानिक आयोगमा हस्तक्षेप गर्छन्, हामी गर्दैनौँ। हामी के भन्छौँ भने तपाईँहरूको तलब बढाउँछौँ, तपाईँहरूलाई इन्डिपेन्डेन्टली काम गर्न दिन्छौँ, तपाईँहरूको जुन प्रोफेसनल डेभलपमेन्ट प्रोफेसन जुन छ त्यसलाई चाहिँ डेभलपमेन्ट गर्नका निम्ति, वृद्धि र विकास गर्नका निम्ति भरपुर सहयोग गर्छौँ, तपाईँहरू राम्रो तरिकाले काम गर्नुहोस् भन्छौँ। संविधान हाम्रो बन्छ, जनताको पुलिस बन्छ, जनताका न्यायाधीश बन्छन्, जनताका वकिल बन्छन्, जनताको संवैधानिक आयोग बन्छ, जनताको अदालत बनिन्छ, अनि जनताको कठघरामा उभिन्छन् केपी ओली।
भनेको सबै पैसा खोजी हुन्छ।
जनताको कठघरामा उभिन्छन् भने क्या खुला मञ्चमा कुर्सी राखिन्छ न्यायाधीशलाई, बुझ्नुभयो नि? त्यहाँ दशौँ लाख मान्छेहरू हेर्छन्, दर्शक बन्छन्, त्यहाँ कठघरामा उभाइन्छ, जसले नेपाली जनतालाई धुरुक्क रुवाए नि। आज एउटा मान्छे बिहान 5 बजेदेखि राति 11 बजेसम्म काम गर्छ, युवाहरूले विदेशबाट पैसा पठाएका छन्, एउटा सिटामोल निःशुल्क छैन, एक गिलास पानी निःशुल्क छैन। काठमाडौँमा अरू त अरू छोड्नुहोस्, पिसाब फेर्ने ठाउँसम्मको पैसा तिर्नुपर्छ, पिसाब फेरेकोसम्म पैसा तिर्नुपर्छ भने पैसा कहाँ गयो त?
हामी सास फेरेको पैसा दिइरहेको छौँ,
सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन? सम्पत्ति शुद्धिकरण यिनीहरूको हुँदैन? नेपालका युवाहरूको लासमाथि कर थोपेर स्विस ब्याङ्कमा पैसा जम्मा गर्ने, विदेशमा गएर इन्भेस्ट गर्ने, लगानी गर्ने, माफियाहरूबाट चाहिँ पार्टी कार्यालय सञ्चालन गर्नका निम्ति जग्गा दान लिने को हो त? अनि उनीहरूको सम्पत्ति शुद्धिकरण हामी गर्दैनौँ? हाजिर लाउनुपर्छ उनीहरूले, हिरासतमा राख्छौँ उनीहरूलाई, जनताको अदालतमा हाजिर लाउनु परेन भोलि।
हाजिर लाउनुपर्छ यो बुढेसकालमा।
ए छोडिदिनुहोस् न, बुढेसकालको कुरा तपाईँ छोडिदिनुहोस्, मृत्यु भइसकेपछि पनि फैसला हुन्छ। त्यति रुवाएका छन् क्या उनीहरूले नेपाली युवाहरूलाई। तसर्थ आज रवि लामिछानेलाई के भयो त्यो कुरा छोडिदिनुहोस्, भोलि उनीहरूमाथि भोलि के हुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। अहिले हाम्रो एकजना साथी निकोलसलाई प्रत्येक दिन हाजिर लाउन पोखरा राखेको छ नि। हामी के भन्छौँ भने भोलि केपी ओली र देउवाहरूले प्रधानमन्त्री बस्ने, जनताको प्रमुख, जनसरकार प्रमुख बस्ने घरमा आएर हाजिर लाउनुपर्छ उनीहरूले। तपाईँले 2 दिन अगाडि सामाजिक सञ्जालमा एउटा भिडियो देख्नु भएको थियो नि, एउटा स्कुलमा छानो पनि थिएन, बोरामा बसिरहेका थिए विद्यार्थीहरू। लगानी कहाँ लाउने? अरबौँका भ्यू टावर बनाउने, एउटा स्कुल बनाउनु पर्दैन? स्कुल बनाउनु पर्छ कि पर्दैन भन्नुहोस् न तपाईँ, होइन?
पर्छ पर्छ सब।
अनि यस्तो कन्डिसनमा उनीहरूले राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा बोल्ने, यो देशमा भ्रष्टाचार बढ्यो, व्यभिचार बढ्यो, अत्याचार बढ्यो, यो हुनु हुँदैन भन्ने युवाहरूलाई छानी छानी हिरासत लैजाने, छानी छानी तारिक लगाउने, छानी छानी हिरासतमा हाल्ने, जेल हाल्न मिल्छ?
तर युवाहरू पनि त अराजक बनिरहेछन् आजभोलि।
को बन्यो अराजक?
प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने,
किन नदेखाउने? उहाँ नेपाली जनताको प्रधानमन्त्री हो, उनी माफियाको प्रधानमन्त्री हुन्, कालो झन्डा होइन।
नेपाली जनताको प्रधानमन्त्री होइन उहाँ।
होइन, कसरी नेपाली जनताको प्रधानमन्त्री हो? उहाँले झापामा कति हजार मत ल्याउनु भएको हो? एमालेको समानुपातिक मत 27 लाख होइन, काङ्ग्रेसको 26 लाख होइन, कति भयो हिसाब गर्नुहोस् त, हिसाब गर्नुहोस् न, 54 लाख भयो, 53 लाख भयो। अनि तपाईँको 53 लाख 2 करोड 91 लाख नेपाली जनता छन्, 53 लाख मत ल्याएर अनि चाहिँ 2 करोड 91 लाखको प्रधानमन्त्री बन्न मिल्छ? माफियाहरूको प्रधानमन्त्री हो नि। तस्करहरू, सुनहरू ल्याउनेहरूको उन्मुक्ति भइरहेको छ, भ्रष्टाचारका आरोपितहरूलाई उन्मुक्ति भइरहेको छ। कङ्ग्रेस सांसद टेकबहादुर गुरुङलाई तपाईँले देख्नुभएको छ, धनराज गुरुङको कुरा तपाईँले सुन्नुभएको छ, लेखा समितिका सभापति ऋषिराज पोखरेलको कुरा तपाईँले सुन्नुभएको छ, ऋषि पोखरेलका कुराहरू सुन्नुभएको छ तपाईँले?
तपाईँले टेकबहादुर गुरुङको कुरा गरिहाल्नुभयो।
उन्मुक्ति पाउनुभएको छ, भ्रष्टाचारमा दोषी हो उहाँ।
जस्तो रवि सरकारी वकिलको कार्यालयले पत्र पठाउँदा बित्तिकै रवि लामिछानेलाई निलम्बन गरियो, यो कतिको जायज हो?
हेर्नुहोस् न, अजायज नजायज गर्न नहुने कुराहरू हो नि। भोलि हामी उनीहरूलाई निलम्बन गर्छौँ, उनीहरूको पार्टीबाट निलम्बन गर्छौँ, निलम्बित हुनुपर्ने दिन आउँछ। उनीहरूले चालेको चाल उनीहरूका लागि नै भारी पर्छ। सम्पत्ति शुद्धिकरण केलाई भन्ने, केलाई नभन्ने? यो देशमा 17 खर्बको सार्वजनिक बजेट भाषण हुन्छ, 25 खर्बभन्दा बढी ऋण छ देशमा। त्यो ऋण ल्याएर के गरियो? तथ्याङ्क देखाउनुपर्छ भोलि।
बाटाघाटा बनेका छन्, पुल बनेका छन्, धरहरा बन्यो, भ्यू टावर बनिरहेछन् भन्नुहुन्छ नि उहाँहरूले।
कहाँ बनेका छन्? खान मिलिरहेको छ त्यसले? भ्यू टावरले खान मिलेको छ भन्न त जे पनि भन्न मिल्यो नि भने, भन्न त रेल चलाउँछु पनि भन्नुहुन्छ, पानी जहाज चलाउँछु पनि भन्नुहुन्छ, होइन? तर रियालिटी के हो, सत्य के हो भन्न त कसैले किर्तिपुर जानुहोस्, 5 लाख रुपियाँ क्यास समात्नुहोस्, एउटा ल्यापटप लिनुहोस्, 5 लाख आउँछ पनि भन्नुहुन्छ, भन्नेको पछाडि लाग्नुहुन्छ तपाईँ?
त्यो सम्भव छैन सर। यो आज आमूल प्रश्नको विषय छ, जुन किर्तिपुरको डाँडामा बसेर
के कमाइराख्नु भएको छ नि त, तपाईँ कमाइराख्नु भएको छ, त्यो भन्ने कुरा हो र?
महिनाको 4-5 लाख कमाउने भन्ने कुरा।
त्यो राज्यले पोलिसी बनाएको कुरा हो र? अंशु वर्मा भन्ने एकजना भाइ टिकटक चलाउँछन् अनि पैसा कमाउँछन्, त्यो मैले गर्दा हो भन्ने। आयुष सेठीजीले टिकटक चलाएर घर किन्यो, त्यो मैले गर्दा हो भनेर हुन्छ?
त्यो
तपाईँ युट्युब चलाउनुहुन्छ, तपाईँ पनि 1.5-2 लाख कमाउनुहुन्छ होला, त्यो मैले गर्दाखेरि हो भन्न मिल्यो?
गगन थापाले त्यो क्रेडिट लिन त सक्नुहुन्छ। अब मैले यो भनेकै कारण आज यसरी लाखौँ युवाले कमाइरहेको छ, अर्को चुनावको स्टन्ट त भन्न सक्छ उहाँको।
कसरी लिन सक्नुहुन्छ? यस्ता यस्ता गैर जिम्मेवारी कुरा गर्नु हुँदैन क्या। आम मान्छेहरूको अर्थतन्त्र कसरी डेभलपमेन्ट गर्ने, निर्यात कसरी बढाउने, 200 वर्ष पछाडिसम्म नेपाललाई विश्वको पावरफुल मुलुक बनाउनका निम्ति के के गर्ने, हाम्रो आयात कसरी घटाउने, हाम्रा अर्थतन्त्रका सूचकहरू के हुन्, हाम्रो विदेश नीति कसरी स्ट्रङ बनाउने, किन नेपालको विदेश नीति दिनानुदिन खस्किँदै गइरहेको छ, हाम्रा युवाहरूलाई विदेश जानबाट कसरी रोक्ने, जडीबुटी प्रशोधन कसरी गर्ने, बिजुली इन्टरनेसनल जगतमा कसरी बेच्ने भन्ने बारेमा डिस्कसन र बहस गर्नुपर्ने कुरा हो क्या।
आज युवा विद्रोह जुन तपाईँहरूले गरिरहनु भएको छ, यसको तयारी कस्तो हुँदैछ?
इन्टरनल व्यापक भइरहेछ। हामीले के भनेका छौँ भने जनतालाई चित्त बुझ्दो तरिकाको शासन व्यवस्था देशमा हुन आवश्यक छ। जनतालाई खाना खुवाउने, जनताले खान पाउने किसिमको राज्यनीतिको आवश्यकता छ, यो भनिरहेका छौँ।
अब तपाईँले अस्ति भन्नुभयो आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, विदेश उपचार गर्न जानुभयो अरे। वीर हस्पिटलको अवस्था कस्तो छ, टिचिङको हस्पिटलको अवस्था कस्तो छ, पाटनको अवस्था कस्तो छ, जिल्लाका सरकारी जिल्ला अस्पतालको अवस्था कस्तो छ, ग्रामीण स्वास्थ्य केन्द्रहरूको अवस्था कस्तो छ हेर्नुहोस् त। तपाईँले अल्ट्रासाउन्ड गर्नु पर्यो भने, हामीले एमआरआई गर्नु पर्यो भने, सिटी स्क्यान गर्नु पर्यो भने राज्य स्तरबाट 7 महिना 8 महिना 10 महिनामा पालो आउँदैन। मृगौला प्रत्यारोपण गर्नु पर्यो भने कति समय लाग्छ, अपरेसन गर्ने शल्यक्रिया गर्ने डेट कति समय लाग्छ। हो, हामीले यी आधारहरूलाई राम्रोसँग मूल्याङ्कन गरिरहेका छौँ क्या। कसरी उनीहरूले चाहिँ यो देशमा सिन्डिकेट, राजनीतिक सिन्डिकेट लागू गरेका छन्, राजनीतिको मुखियातन्त्र लागू गरेका छन् भन्ने कुरा हाम्रो आँखा अगाडि देखिरहेको हुनाले यी तमाम व्यवस्थाहरूलाई तोड्नका निम्ति, यी जन्जिरहरूलाई चुडाल्नका निम्ति हामी तयारी गरिरहेका छौँ।
त्यसको लागि सबैभन्दा पहिला युवाहरूलाई देशमा रोक्नु पर्यो सर।
स्पष्ट पोलिसी र नीति बिनाको चाहिँ युवा नेपालमा रोकिन्छ भन्नुहोस् न? किन रोक्ने भने, किन रोकिने?
वर्षेनी लाखौँ युवा बाहिरिरहेका छन्।
हो, बाहिरिन्छन् होइन, पोलिसी छैन, राज्यसँग नीति छैन, उत्पादनका आधारहरू छैन, उद्योग छैन, कल कारखाना छैन। एउटा चाहिँ कार्यालयमा सिफारिस लिन जाँदाखेरि घुस नदिएर काम बन्दैन, रोजगारी छैन, अनि बेरोजगार भएर बसिराख्ने। उनीहरूको पार्टीको झोलेर यसम्यान बन्नका निम्ति बस्छन् त। आज उनीहरूले नीति बनाइरहेछन् होइन। युवालाई यो देशमा रोक्ने हो भने यो देशमा विद्रोह हुन्छ, त्यो त उनीहरूले बुझेका छन् नि त।
युवा पठाउने नीति चलिरहेछ
युवा बेच्ने नीति बनाइरहेका छन् भन्नुहोस् न। म्यान पावर खोल्न लगाएका छन्, श्रम सम्झौता गर्ने को, म्यान पावर खोल्न लगाउने को, रेमिटेन्स आउँछ भनेर युवाहरूलाई बाहिर पठाउने को, यिनीहरू होइनन्।
भनेको मेन पावर पनि मन्त्रीहरूका छन्, सांसदहरूका छन्।
कसका हुन् त? अनि हाम्रा हुन्, तपाईँका हुन्, त्यो जनताका हुन् र तिनीहरू। किन खोल्नु पर्यो भने म म्यान पावर किन खोल्नु पर्यो? युवालाई विदेश किन पठाउनु पर्यो? यो देशमा रोजगार दिन सकिँदैन, विदेशमा हाकिम बन्न गएको हो र हाम्रो युवाहरू, हाम्रो दाजुभाइहरू, त्यो हामीले राम्रोसँग बुझेका छौँ क्या। हो, यसका विरुद्धमा लड्नका निम्ति
भनेको तपाईँले भनेको नेपाल खाली गर्ने, युवालाई बाहिर पठाउने, यहाँ विद्रोह गर्ने कोही पनि हुँदैन, आवाज उठाउने कोही पनि हुँदैन, एकल साम्राज्य चलाउने।
जानेर जानेर आफ्ना मान्छे राखेका छन्। हेर्नु न, ठेकापट्टादेखि लिएर गाउँको कुलो वन, विश्वविद्यालय व्यवस्थापन समितिको अध्यक्षदेखि लिएर यो देश चलाउने ठेकेदारसम्म, अस्पतालका अध्यक्षसम्म आफ्ना मान्छेलाई उनीहरूले ठ्याक्क ठाउँ ठाउँमा मिलाएर राखेका छन्।
भनेको अबको युवाको विद्रोहले यो सबै तन्त्रलाई तोड्छ।
तहस नहस बनाउँछ, एयरपोर्ट कब्जा हुन्छन्, सार्वजनिक बाटा कब्जा हुन्छन्, भाग्ने ठाउँ दिँदैनौँ, पाई पाई हिसाब गर्छौँ। नेपाली जनतालाई जसरी उनीहरूले रुवाएका छन् नि, त्यसको बदला लिन्छौँ हामी। यो कुरा सत्य हो, यो हो, यो जागरण आउँदैछ, यो तयारी हुँदैछ। हामी छोड्ने पक्षमा छैनौँ।
जस्तो तपाईँले यो भनेअनुसार सबैभन्दा पहिला चाहिँ युवाको सरकार आयो भने कस्ता कस्ता कुन कुन व्यक्तिहरू जेल जान्छन्?
सबै जान्छन् नि, छानबिन हुन्छ, हाम्रो आयोग बन्छ, जनताको आयोग बन्छ, स्वतन्त्र छानबिन आयोग बन्छ, त्यसले छानबिन गर्छ। सम्पत्ति शुद्धिकरण तपाईँले भन्नुभयो नि, सोधिन्छ युवाले विदेशबाट त्यत्रो धेरै सङ्ख्यामा रेमिटेन्स पठाउँदाखेरि त्यो पैसा कहाँ गयो? यत्रो महँगो कर थोपरेर जनतामाथि त्यो पैसा कहाँ गयो? विदेशबाट खरबौँ 25 खर्ब बराबरको ऋण अहिलेसम्म अझ बढ्दै जाला भनौँ न युवाको सरकार बन्दासम्म कहाँ गयो त्यो पैसा? कहाँ गयो? कहाँ इन्भेस्टमेन्ट गर्यो? कुन चाहिँ ठेकेदारलाई पाल्यौ? स्विस ब्याङ्कमा कति जम्मा गर्यौ? तिम्रा छोराछोरीहरूलाई विदेश कसरी पढायौ? ठेकापट्टामा चाहिँ कम बजेटमा काम गरेर कसरी पास गर्यौ भन्ने कुराको अनुसन्धान रिसर्च हुन्छ र सबै जाकिन्छन्।
जस्तो जनताले जान्न खोजिरहेको कुरा चाहिँ 84सम्म तपाईँले भनेअनुसार विद्रोहले यो अवस्था ल्यायो, व्यवस्था परिवर्तन गर्यो, भोलि प्रत्यक्ष कार्यकारीको अवस्थामा गयो, यो कुराहरू भयो भने एउटा पार्ट भयो। यो कुरा यदि त्यो टाइमसम्म पनि सफल भएन भने युवाहरू, तपाईँ जस्ता स्वतन्त्र युवाहरू एक ठाउँमा आएर पार्टी नै खोलेर यिनीहरूको विरुद्ध निमिट्यान्न पार्नको लागि उभिने कि नउभिने?
होइन, हामीले त के भनेका छौँ भने यो एकल प्रयासबाट हुँदैन क्या। युवा विद्रोह भन्ने बित्तिकै हामी अहिले जो लागिरहेका छौँ हामीले गरेर मात्रै हुन्छ भन्ने पक्षमा हामी छैनौँ। हामीले के भनिरहेका छौँ भने यो राज्य सत्ताको विकल्प खोजिरहेका, यो अवस्थाको विकल्प खोजिरहेका, यिनीहरूबाट मुक्ति खोजिरहेका, भ्रष्टाचारबाट मुक्ति खोजिरहेका, व्यभिचार, अन्याय र अत्याचारबाट मुक्ति खोजिरहेका तमाम नेपाली जनताहरू एक ठाउँमा उभिन आवश्यक छ। चाहे त्यो विद्रोहका लागि होस्, चाहे त्यो पार्टी बनाउनका निम्ति होस्, चाहे त्यो भोलि सरकार चलाउनका निम्ति होस्, हामी सबै एक ठाउँमा नआई यिनीहरूलाई परास्त गर्न सकिँदैन भन्ने हाम्रो स्पष्ट बुझाइ छ र हामी त्यो अनुसार छलफल पनि गरिरहेका छौँ।
यसमा युवा मात्रै कि बुद्धिजीवीहरू, नागरिक समाज,
सबै युवा, बुद्धि, नागरिक सबै क्या, यो देशका 2 करोड 91 लाख मध्ये हामी के भनिरहेका छौँ भने कङ्ग्रेस र एमाले भित्रका राम्रा मान्छेहरूले पनि त्यहाँ छोडेर जनतालाई साथ दिनु पर्यो भनेपछि त सबै प्रहरी, आर्मी, वकिल, शिक्षक, विद्यार्थी, कर्मचारी, पुलिस, न्यायाधीश सबै क्या, इन्जिनियर, डाक्टर, पाइलट।
यो अलिकति विरोधाभास सुनिन्छ। कङ्ग्रेस एमाले भित्रका राम्रा मान्छे भन्दै गर्दाखेरि चाहिँ जबसम्म अवस्था र व्यवस्था दुवै परिवर्तन हुँदैन उनीहरू पार्टीबाट आफ्नो नाम साधारण सदस्य पनि नरहने डर, पार्टीबाट निष्कासित हुनुपर्ने डर, त्यो भएकै कारणले राम्रा मान्छेले पनि जस्तो डाक्टर भीमरावलको कुरा गऱ्यौँ हामीले।
तपाईँलाई म के भन्छु भने त्यो भित्रका राम्रा मान्छेले छोडेर बाहिर आउनुपर्छ भन्ने छैन, त्यहाँभित्रको इन्फर्मेसन हामीलाई दिनु पर्यो, बुझ्नुभयो नि? त्यस्तो छन् क्या, धेरै छन्। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्ने धेरै छन्। अहिले तपाईँलाई सबै कुरा किन खुलाउनु पर्यो भने क्या।